यताबाट हिमाल देखिरहेको थियो, अझै अलिअलि देखिरहेछ हिमाल चाहिँ देखिन चाहिँ। अब यो यस्तै हो, यहीँनिर चाहिँ बाटो बन्द भएर चिप्लिन्छ है। हराउँछ। यता छ थुन्की आयो, यहाँदेखि चाहिँ पक्रिनुपर्छ अलिअलि गाडीहरू रोकेर मान्छे चाहिँ मान्छे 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 गाडी गयो। ओ त्यो टावर भएकोतिर है। नाम्ची बजार आयो कि अब अलिक स्लो गरौँ ल, स्लो स्लो, यो सबै खिच्दै लान्छु म। यो नाम्ची बजार आयो, अलिकति अगाडि होइन नाम्ची बजार है यो नाम्ची बजार आयो। यो तलतिर पनि जग्गाहरू छ, यस्तोमा त राम्रो हुँदैन नि त। हामीले भनेको यो डाँडा माथितिर हो क्या, बिस्तारै लैजाउँ। यहाँ स्कुल आउँछ होइन, ऊ यहाँबाट स्कुल आउँछ, त्यसरी राइट लाग्नुपर्छ। ऊ त घरहरू कटेपछि आउँछ स्कुल। यो तलतिर पनि छ नि, अब यस्तो राम्रो हुँदैन यस्तोमा। ऊ त गेटदेखि छिर्नुपर्छ। ए यहाँ होइन, अलिक माथि नै हो, अलिक माथि नै हो। ऊ त बोर्ड छ नि, हो त्यहाँदेखि छिराउनु न।
हजुर, त्यहाँदेखि छिर्नु।
अँ मासतिर लाइट बाल्दै हिँड, यहाँदेखि छिराउ बिस्तारै। यहाँबाट अब चाहिँ दाहिने लाग्नु, यता चाहिँ अब उता राजारानी जान्छ, यो बाटो जाने हो। एक मिनट बाँकी छ। यस्तो छ बाटो, अब हाइट चढियो, बङ्गलोहरू छ, सबै होमस्टेहरू हो। त्यो पर हिमालहरू देखाउनु, पर हिमाल देखिरहेको अहिले मान्छेहरू छ। यस्तो दामी ठाउँ देखिरहेको अगाडि, तर यो अलिकति अहिले यस्तो छ होमस्टेहरू चाहिँ। हाइट चढ्दैछौँ है हामी। यो सबै होमस्टेहरू हो, यो बिल्डिङहरू भएको। एक मिनट, अब यो छ नि, यहाँबाट राइट, ए लेफ्ट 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 NC tower हो। यस्तो बाटो चाहिँ यस्तो छ है, यही बाटो छिर्ने हो।
चाहिँ यो पाखाको यो खाली भएको उतिर टावर भयो, यो पानी ट्याङ्की भयो। अब यहाँ देखिने हो यस्तो कि यो एउटा जग्गा छ एउटा यो राम्रो हाइटमा। यहाँबाट अहिले त भिजिबिलिटी कमै छ कि यो हिमालहरू सबै सबै राम्रो भन्दा जग्गा त यो हो नि। अब के गर्ने, यो सबै तराईको माडाहरूले सबै लिएर प्लटिङ सब यिनीहरू गरिसकेका छन्। ऊ त्यो धरान त्यो होइन भेना, हामीलाई धरान हो कि इटोरी हो त्यो? त्यो तलको धरान भिजिबिलिटी कम हुन्छ क्या विन्टरमा, के गर्नु अब समरमा भए चाहिँ सट्ट खोलिन्थ्यो, देखिँदैन नि। भिजिबिलिटी कम तुवालो लागेर हुँदैन कि हिमालहरू त्यो सबै छङछङ देखिने हो नि त।
देखिरहेको छु यहाँ।
अनि यो समरमा त धेरै राम्रो देखिन्छ नि त, छ्याङ्गै देखिन्छ नि त। यो जुन चाहिँ हामी पहिला मोइम गएको थियौँ नि, मोइमबाट देखिने हिमाल कान्छी यो। ऊ त पाखाको जग्गा हो क्या,
खानुपर्छ।
अलिकति खार्नु त पर्छ, बनाउनु त पर्छ। बाटो यो भयो होइन, यता चाहिँ सुनसरी पर्दो रहेछ फेरि, यता चाहिँ फेरि सुनसरी हो। यो बाटोदेखि दाहिने चाहिँ सुनसरी हो, सुनसरी हो,
उल्टेन कि मित चाहिँ लाइफ दिप्ला छ नि, बेहोराहरू हेर्दैन।
हो र
लु 100को 100।
सुनसरी हो यता चाहिँ। अब यो हाइटमा छ, यहाँबाट अब राति यो अब अन्त झिलिमिली देखिन्छ तल धरानहरू त्यता।
पाक्ने बोल्ने 100को 100 मिल्छ।
यो हो र डाँडा, यो हाइटमा हो। अब यो एउटा घर छ यहाँनिर होइन, यो चाहिँ पानी ट्याङ्की भयो है। यो घरको माथिल्लो काल्ला त्यो जग्गा हो। अनि जुन चाहिँ अस्ति घरसँगको भनेको चाहिँ यो घर हो फेरि, यो घर चाहिँ घरसँगको हो फेरि। यो चाहिँ यस्तो यो घर छ। अनि उ त यो घरदेखि मुनिको त्यो गोरु गाई बाँधेको त्यो सब्जी बारी छ नि, यो पनि यो एक रोपनी छ। यो चाहिँ तिनले भनेको होइन यो बिचको, यो चाहिँ तिनले हो, यो घर र यो दुइटाको बिचको तिनले हो।
तिनले
अनि हामीले हेरेको चाहिँ यो हो, यो डाँडाको हाइटको
यो घरदेखि माथि बसेको
माथिको डाँडा। यो मेन बाटोले छुएको छ नि त। यसमा त पर्खाल वाल लाउनुपर्छ, माथि अलिअलि मिलाउनु पर्छ, नत्र त हुँदैन। अलिअलि त खर्च त आउँछ यसमा पनि, किनभने बाटोले छुएको छ नि त यो चाहिँ मेन बाटोले।
माथि सही हुनु होला है भने
यही त हो त नि, यो हेरेको यही हो।
सही हुनु
यो माथिको हाइटको जग्गा हो। अनि यहाँ चाहिँ अब भोलिपर्सि यो अहिले टावर बनाउनु खोजेको भने चाहिँ यो रहेछ क्या साइडमा, जुन चाहिँ त्यो अहिले जग्गाको त्यो अकुपाई गर्नु खोजेको जस्तो लाग्यो यहाँनिर। अनि यहाँदेखि माथि चढ त फेरि,
होइन बाइक
चढ त, यो घरसँगको यहाँ घरहरूको पनि बेच्नु भएको रहेछ। यहाँ चाहिँ वालहरू लाएर स्टेप बनाएर माथिमा चढ्नुपर्छ। यहाँ ल्यान्ड चाहिँ यही हो है, ल्यान्ड यही हो। अनि ऊ हिमालहरू हेर त, ए अहिले त विन्टरमा अलिक भिजिबिलिटी कमै हुन्छ क्या, आज त यतिको खुले बिहान भएकोले अलिकति तुवालोले देखिँदैन क्या त। यो हिमालहरू सबै देखेको जुन चाहिँ हामीले मैबाट हेरेको हिमालहरू। अनि यता ऊ त्यता पनि हिमाल देखाएको छ हेर है, यहाँ छ नि योहरू हिमाल भयो, भ्यूहरू यिनीहरू हो भने यहाँबाट देखिने भनेको यस्तो। यहाँ तल अब
जग्गा चाहिँ मजाले देखाइदियो नि।
जग्गा त यही हो, अघि नै यो नजिकबाट भनौँ न टाढाबाट देखिन्छ क्या
हो त्यहाँबाट
जग्गा चाहिँ यही हो ल्यान्ड। यो तल्लोपट्टि बाटो छ यो, अलिअलि त्यसलाई मिलाउनै पर्छ अब।
यता पनि सब
अनि यहाँबाट देखिने नाम्चीको म्याक्सिमम् होमस्टेहरू भनेको ऊ त बिल्डिङहरू भयो, ऊ रोड तल उयोहरू देखेको रोड हो यो, धनकुटा के धरानबाट आउने रोड, ए के अरे धनकुटा,
उता साइड चाहिँ छ कि छैन रहेछ उताको साइडतिर चाहिँ।
उयो छ नि ऊ त्यो टावर भएको, त्यो चाहिँ त्यहाँनिर त्यो मासु पोलेर खाने ठाउँ बनाएको छ हो, त्यहाँ त जग्गा छैन। जग्गा राम्रो त अब मलाई मन परेको त यो प्यान्डेङ्गीको पछाडि हो नि त, त्यो छैन माडे।
जम्मै माडेरले किनिबसेको रहेछ।
अनि यही हाइटको यही है जग्गा चाहिँ। यहाँ टावर बनाउनु खोजेको त्यही छेउमा हो। यहाँदेखि कता अलिकति उता अहिले नि पर्छ। यिनीहरू त अकुपाई गर्नु खोजेको त्यही होला क्या। यस्तो छ। यहाँ एउटा घर छ, तलतिर पनि घर छ, डेढो पनि यस्तो छ है।
दिँदो पनि हो।
ए यताबाट भ्यूहरू, यी त्यो हिमालहरू चाहिँ देखिने चाहिँ है। अब क्यामेरामा त्यति देखिँदैन, यो हिमालहरू हुन्। अलिकति यी सबै देखेको तुवालो लागिसक्यो, यो पनि हिमालहरू हुन्। भिजिबिलिटी चाहिँ छैन विन्टरमा। रोड चाहिँ हो तल्लो, अघि हामी आएको रोड।
यो त
ए
कसको दुई रोपनी भन्नुभयो त्यता?
यो डेढो पनि होइन, यो डेढो पनि। दिदी अनि तपाईँले यो के घर कता पो के भन्नु हुँदै थियो नि तपाईँले,
ए त्यो मिलाइसक्नु भयो, अस्ति आउनुभयो।
के भन्नुभयो?
पर्दैन अरे, उहाँको त्यही सीमा पहिलेकै डेढ रोपनी मात्रै हो, यो घर पर्दैन।
अँ
त्यो नक्सामा त्यही अब त्यसरी हुन्छ, उयो के अरे हुन्छ नि त, पर्दैन अरे त्यो त, हामी डेढ रोपनी मात्रै हो भन्दै अस्ति मिलाउनु भयो।
ए अँ आउनु भएको थियो? ए
हो यहीँदेखि त हो नि त यहाँ।
यो चाहिँ पाखा पाखा होइन त? यो पाखा पाखा होइन त?
त्यो तपाईँदेखि त्यो सीमा सीमा नि उहाँलाई पनि थाहा थियो, डेढ रोपनी हो परसम्म।
यो डाँडा डाँडा यो यता यता पनि हो? कहाँसम्म भन्नु त?
यहाँसम्म चाहिँ पिलर थियो होइन, उहाँको डेढ रोपनी
हजुर, यो सीमा चाहिँ यो माथि माथि नै हो,
यहाँसम्म खोइ यहाँ कहाँनिर पो
नाप्दाखेरि आउँछ होला नि त।
निस्किन्छ नि, यहाँ कहाँ झरेछ भन्दै हुनुहुन्थ्यो, पिलर थियो,
ए त्यो त अनि यो खोरहरू भएको पनि भयो कि होइन?
त्यो त पर्दैन।
पर्दैन, यो मुनि मुनि चाहिँ पर्छ।
यता चाहिँ झरेको छ होला, तर डेढ रोपनी तर अलिक उयो गर्दा नि हुन्छ नि त।
यहाँ अहिले चाहिँ कता हो?
अहिले नि उता पर
यो टावर बनाएको चाहिँ
त्यो
अहिले नि हो यहाँ।
मणि दाइलाई नै सोध्नु नि डेढ रोपनी चाहिँ
हजुर त अरे त्यो सोध्नु त थियो कि यो यतापट्टि
ऊ परसम्म छ,
चाहिँ माथि कहाँसम्म हो तपाईँलाई थाहा छ कि? यता
त्यो उयो बाँसदेखि सबै
उयो माथिको बाँसदेखि यो माथि माथि पर्छ होइन त? उयो बाँस त्यो टावरको छेउछेउ होइन त?
अलिक मुनि चाहिँ बाटो छ नि त,
डेरो पनि हुन्छ त। अँ यहाँ छ नि त। अब माथिबाट देखाइदिउँ न।
खै यहाँ दाइले
यो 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 रहेछ भनेपछि चाहिँ बार लागेको रहेछ नि यहाँ रहेछ। यहाँसम्म हो दिदी, यहाँ यो बार लाग्यो यहाँदेखि मुनि हो नि त। ए
त्यो माथि ढुवानी छ नि, माथि हो, तिनीहरू पनि सबै तिनीहरू पहिले झारेको छन् क्या।
हजुर, ए
ओ त्यो ढुङ्गाले पुरै नापी नै लगाएको हो नि।
यहाँ यो ढुङ्गादेखि यतासम्म,
पर भाइ रोडदेखि यो बाँसदेखि परेको
त्यो बाँसदेखि। ए ए यस्तै छ यो चाहिँ जग्गा चाहिँ। ल हेर्नु, नजिकको त राम्रो छ भिजिबिलिटी, टाढाको चाहिँ।
यहाँ उता ऊ त्यहाँ एउटा ढुङ्गा
हजुर
रोडै थियो उता।
यहाँदेखि ए यो पिलर हो,
ऊ यो ढुङ्गा, यो ढुङ्गादेखि सबै फिटै लगाएको पहिलेदेखि।
यता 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 पनि यस्तो यस्तो छड्क्यो।
यतासम्म, यता यता यो ढुङ्गा चाहिँ सट्टै छ क्या।
यो ढुङ्गादेखि यो ढुङ्गादेखि हो नि त।
माथिसम्म छ नि त यो ढुङ्गा, पहिले पनि तल झरेको छ कि भाइ, यस्तो छ नि त।
अनि यो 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 पिलर छ नि। हजुर
यहाँ माथि एउटा ढुङ्गा थियो होइन, यो स्वाट्टै यसरी छ क्या, त्यहाँदेखि नापी उयो फिटा लगाएको होइन पहिले, त्यो जेसिबीले यो रोड खन्दाखेरि त्यो ढुङ्गा झरेको क्या, यहाँ माथिदेखि स्वाट्टै छ।
हजुर हजुर। ए यो पिलरदेखि उता चाहिँ यो अर्कै हो।
यो अर्कैको। अनि यहाँ माथिसम्म ढुङ्गा थियो, त्यहाँदेखि फिटा टाँगेर सबै अम्लिनै लगाएको पहिले नबेच्दैखेरि मणि दाइले नजिनैदेखि पनि।
अनि भनेपछि यस्तो यो यो छेउछेउ आएको हो। अनि यो चाहिँ के हो, बार्नु भएको यो चाहिँ?
होइन यो दाइले मेरो उसले त्यतिकै त्यो के त्यो यहाँ कुचोहरू के के खान्छ भनेर गाई बस्तुले बारेको थियो।
ए बार्नुभएको भनेपछि जग्गा चाहिँ यो योदेखि।
यो माथि ढुङ्गा उयो भोगटे छ नि, यो
उयो पिलर
हजुर
यहाँसम्म एउटा ढुङ्गा थियो कि त्यहाँसम्मदेखि फिटा लगाएको पहिले नै मणि दाइले नबेचे पनि मणि दाइ पनि।
हजुर। ए अँ, अनि भनेपछि यो छेउछेउ छेउ यसरी यो वालको छेउछेउ यसरी आएको हो।
यहाँदेखि क्या एउटा ढुङ्गा यहाँ थियो होइन, त्यो ढुङ्गा जेसिबी लाउँदा यो ढुङ्गा
यहाँ यो चिलो ए यो त होइन।
हजुर हजुर।
फालेको हो नि त पछि।
ए भनेपछि अहिले हामीले बुझ्दाखेरि मोटोमाटो भए त यो यस्तो यो छ मुनि मुनि हो नि त, यता माथि परेन।
अनि पहिले नै यहाँ माथिदेखि हो। परेन यता यो यहाँसम्म ढुङ्गा थियो नि त, यहाँ माथिसम्म थियो ढुङ्गा होइन, एउटै उयो के अरे त्यो ढुङ्गा चाहिँ त्यो जेसिबीले खन्दाखेरि यता तल कहाँ पुग्यो, अहिले त्यो माथि चाहिँ यहाँ चाहिँ ढुङ्गा छैन।
हजुर। अँ अँ
पहिले मणि दाइले नकिन्दा पनि यहाँदेखि फिटा टाँगेको हो नि त हामीले अम्ली ल्याउँदाखेरि पहिले
ए अहिले मणि दाईको पनि त अब नक्सा डेढ रोपनी, डेढ रोपनी भनेपछि त त्यहाँ यति त यसरी गर्दाखेरि यो भित्ता पनि पर्छ हो दिदी?
त्यहीँदेखि हो। यही चाहिँ यता पर्छ पहिले, अनि त्यहाँदेखि सट्टै आउँछ नि त, एउटा माथि ढुङ्गा थियो कि त्यो ढुङ्गा जेसिबीले झाऱ्यो होइन।
ए हो। हजुर हजुर
अनि मैले अस्ति दाइलाई नि भनेको नि त, त्यो त कहाँ आएर अब त्यसरी आफ्नो जग्गामा उयो गरेर हुँदैन नि त होइन। पहिले मणि दाइले नि यो जग्गै नलिए पनि हामीले दाइ मेरो श्रीमान नखोज्दै फेरि उयो अम्ली ल्याउनु भएको थियो कि, हामीले अम्ली ल्यायौँ नाप्दाखेरि त्यहाँदेखि तानेको क्या फिटा त्यो ठुलो ढुङ्गादेखि।
हजुर। अँ हजुर हजुर। ए हजुर।
अहिले पछाडि चाहिँ पछि चाहिँ जेसिबीले फालेको। अनि दाइलाई मैले भनेको अस्ति पनि, अब त्यो यिनीहरू मैले नि हामीले नि गरेको थियौँ क्या, यिनीहरू सबै झारेको थियौँ।
हजुर हजुर।
अनि यहाँ तल यिनीहरू चाहिँ फाटिदिनु पऱ्यो भनेको क्या, त्यो ढुङ्गाको स्यात्तै सिधा यो नाप गरेको थियो।
अँ
डोजरले लियो भने चाहिँ डोजरले
डोजरले त यो मिलाउनै पर्छ नि, मिलाउँदा त यो अलिकति यो माथिल्लोपट्टिको त अब त्यो एउटैले बनाउँदा मिलाउनु पऱ्यो नि त, अलिअलि त खर्च हुन्छ यो, किनभने स्टेप छ नि त।
मैले गरेको
भनेपछि तपाईँको यो एरिया यसरी
त्योदेखि यता यिनीहरू नि हो भाइ, त्यो ढुङ्गा सट्टै सीमै हेर्नु नि पहिले नपट्याइ ल्यायो त्यहीँदेखि नापेको ठ्याक्कै नै हो, त्यो पनि हो।
यो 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 रुखहरू, यो रुखहरू दिदी तिनीहरू पनि पर्छ। डेढ रोपनी भनेपछि त्यहाँदेखि त्यो एरिया त छ नि त।
ढुङ्गा त साह्रै किन्न पर्ने छ हौ।
यहीँ आज थियो थुप्रो थियो
हजुर यहाँबाट टावरबाट यसरी हेऱ्यो, सानो एउटा बनाउँदै गरेको टावर रहेछ यहाँनिर, त्यो त्यहाँबाट हेऱ्यो त एकचोटि कस्तो देखिँदो रहेछ ल टावर। यो कुन चाहिँले बनाउनु लागेको रहेछ अब यहाँ। ए अडिन्छ के टावरबाट तिम्रो जग्गा कस्तो देखिँदो रहेछ हेर्छु ल कान्छी। यहाँ माथिबाट ल सानो एउटा बनाउँदैछ यो पाखा
यहाँ चाहिँ दाइले अब प्राथमिक कुरा गर्नु।
है, ऊ त्यो एउटा सानो बुट्टा देखाएको छ, त्यो भयो बाटो यही भइहाल्यो साइडको, यता सुनसरी पऱ्यो यता धनकुटा पऱ्यो होइन। अब पाहाडहरू हेर्ने भने चाहिँ अब अलिक भिजिबिलिटी कमै छ, हिमालहरू त टलक्क टल्किरहेको छ यतातिर यस्तो देखिएको छ पाहाडहरू होइन। त्यो नाम्ची बजार भयो त रोड भइहाल्यो त्यही, ऊ त होमस्टे भयो। अब धरानहरू तुवालोले छेकिहाल्छ यहाँ, इटरीहरू सबै देखिन्छ नि यहाँबाट, के गर्नु सबै तुवालो लाग्छ कि भिजिबिलिटी छैन। यता उत्तरतिर चाहिँ अलिअलि हिमाल अलिकति घामले टल्केर हिमाल देखिरहेको छ, नत्र भने भिजिबिलिटी हुँदै हुँदैन। यता तल गैरी छ है, जग्गा चाहिँ यही हो। उता निलो टिन लागेको घरदेखि माथितिरको पाखा, अलिकति डोजरले मिलाउनुपर्छ। पानी ट्याङ्की त्यहीँ छ, पानी पनि भोलि चाहिँ यहाँनिर मोटरले तान्नुपर्ने हुन्छ, डाइरेक्टली आउँदैन नि, अलिकति हाइटमा भएकोले गर्दाखेरि है। अघि हामी त्यो रोड छोडेर आएको बाटो चाहिँ यो है, जुन चाहिँ हामी मेन रोडबाट छिरेको बाटो चाहिँ योदेखि ऊ त्यो निलो बिल्डिङबाट घुम्दै यो बाटो आएको, यो बाटो हुँदै निलो बिल्डिङबाट यस्तो हुँदै अनि यहाँनिर निस्केको यो निलो घरको पाखाको जग्गा यो जुन चाहिँ अलिकति रुखले पनि छेकिया छ है। यो अब यो हो जग्गा। अलिकति केही देखिँदैन अँध्यारोले, के अरे धुवालोले, त्यो विन्टरमा हुँदैन क्या धुवालोले। यो एरियाको सबैभन्दा बेस्ट जग्गा चाहिँ यो पान्ड्याङको छ नि, यो हाइटको यो कम्पाउन्ड गरेको यो जग्गा राम्रो छ नि। यो माडेको अरे, इटरीको माडेको, यो चाहिँ राम्रो छ नि जग्गा त, साह्रो राम्रो छ नि यो त। यो जग्गालाई पनि अलिकति चाहिँ मिलाउनु पर्ने रहेछ, त्यो जेसिबी के अरे डोजर लगाएर। अनि यो बाटोमा पनि यो अलिकति उच्चा भएकोले पर्खाल लाउनु पर्छ उता बाटोको त्यो उयसमा, यहाँनिर बाटोको छेउछेउमा। ल म गर्छु। यो खै के टावर बनाएको, यो अलिक टाइम लाग्छ होला बनाउन, खै आधी बेला के छ।
मलाई पाउनु हो नि त, यो बहिनी एक्लै भनेर कति छोरा
कहिले कहिले काटिहाल्नु नि।
छोरा पालोमा चाहिँ सामान
दिदीहरूले कति सालमा बेच्नु भएको यो जग्गा?
हो माथि तल हजुर।
कति सालमा बेच्नु भएको जग्गा
यो त थुप्रो साल भयो हौ भाइ, 10 वर्ष 11 मरेकै
यो?
छोरा पनि छ?
छ त, छोरी छ।
ए कतिजना? ठुल्ठुलो होला।
बिगेन ऊ त
ठुल्ठुलो छ नि
हजुर, कहाँ
पल्लो काल्नामा जाऊ त, त्यो जो सिमानामा उसको म एरिया देखाउँछु 1.5 रोपनीको।
उता सुकीकोमा झन्। अनि अनि यो त भयो भाइ 11 साल जति
कतिमा बेच्नु भएको त्यो बेलामा
20ले दिएको।
बिसामा थियो।
रोपनीको?
मैले त 30 भनेको, 30-35 भनेको त्यतिखेर
ए त्यो बिकेन उभिएको सम्म हो। त्यहाँदेखि यता आऊ त बिकेन, हिँड्दै हिँड्दै त्यो एरिया हिँड्दै हिँड्दै आऊ त,
30 भनेको मणि दाइले बिमारी भयो के अरे बुढो बिमारी भएर बोल्नै पाउनु राम्रै
पाखा पाखा त्यो बिकेन हिँड्दै हिँड्दै गरेको
अनि पैसा
पैसा कति दियो?
काल्ला काल्ला
चाहिहालेपछि दाइ हजुर
कति दियो पैसा?
पैसा 20 लाख अनि मिलेन भन्दा नि अब पैसा चाहिएको अघि मैले कुरा गरेँ नि त होइन।
हो त्यो एरिया। बेकिन हिँड्दै हिँड्दै एरिया है। यहाँ चाहिँ एउटा काल्ला छ फेरि,
त्यो पछि आधा रोपनी
यो एउटा काल्ला,
उहाँ कहाँ दिनुहुन्छ? दिएन नि 6 लाख मात्रै, उहाँ दाइले पनि त्यसै गरिदिनु, सन्ताएको छैन।
यो एउटा काल्ला छ मणि दाइ।
पहिला 20 दिएपछि 6 मात्र दियो।
पहाडी रोपनीको 10 पाउनु हो नि, 10 पाउनु पर्ने हो नि त 20ले त, अनि 6 लाख मात्रै
अँ।
अनि यो बाँस,
दिनुभएको।
ए
कसरी पऱ्यो 12 रोपनीको 12 मात्रै पऱ्यो।
यो बाँस, अनि यो अलिकति यता पनि पर्ने रहेछ यो एरियातिर।
भने त 10 लाख पाउनु पर्ने हो नि त।
ल अब यो जग्गाको एरिया चाहिँ निकै नै ठुलो छ होइन। अलिकति यो चाहिँ बनाउनु पर्छ, यो चाहिँ भत्काएर डोजरले।
त्यहाँ सन्ताएको छैन, पहिला सबै त्यहाँ सुनायो भन्दा होला कि म त चाहियो नि त हो त। अनि मैले भनेको क्या दाइ होइन, मणि दाइलाई पनि मैले भनेको दाइ हेर्नु एउटै जग्गा हो, तपाईँको पत्याले नलागेको खण्डुरले 10 लाख पाउनु पर्ने हो होइन, 10 लाख पाउनु पर्ने तिमीले
यो भ्यू छ, हिमाल चाहिँ त्यहाँ छ।
अनि कागज बनाएको थिएन?
आधी रोपनी
कागज बनाएको थिएन?
कागज त त्यो बनाएको र पनि यहाँ त्यहाँ त्यो नपत्याएको जस्तो क्या। अब मैले नि अब के अरे पैसै के अरे उसमा अन्त मेरो नि टेन्सन बेलामा क्या दाइ उयो
त्यो समस्या परिराख्यो बेलामा
अनि मन्दाले पुरा पैसा दिएको छैन?
बुढो नि। अनि 6ले यता पछाडि त कहाँ 6 मात्रै हो नि त, 10ले या 20ले गर्दा त्यसरी मैले मिलाएको होइन।
यता 12ले मात्रै दिएछ।
ए यता पछाडि चाहिँ बाह्रको मात्रै दिएछ क्या,
अनि 10 लाख त अनि पाउनु पर्ने हो नि त आधी रोपनी, 12ले मात्रै पऱ्यो नि,
अँ,
पछाडिबाट होला नि त बाटोदेखि पछाडि, त्यही भएर हो क्या।
एउटै आउँछ नि त भाइ। अनि त्यो एउटै सङ्गम एउटै जग्गा एउटै हुन्छ नि त अनि एउटा हजुर।
अँ त्यो त अँ अँ अँ। अनि के मिलिसकेको छ कि छैन अब तपाईँहरूको कुरो मिलिसक्यो?
अब दाइले अब 1.5 रोपनी उयो गरिसक्नु भयो, त्यही 6 लाख मात्रै दिनुभयो, 12ले मात्रै दियो नि, 12ले मात्रै पऱ्यो नि रोपनी
पास त भइसक्यो नि,
पास भइसक्यो होला त नि होइन?
ऊ भइसक्यो नि उसको
सकियो
अनि अब त्यो त
जति त। अनि त्यो पनि अब मलाई नै टेन्सन भयो क्या दाइ, हेर्नु है बुढो बिमारी भयो, बुढो सिलगढी अस्पतालमा, मेरो पनि दिमागले भ्याएन क्या।
भनेपछि कति इन्डियामा?
अनि राम्रो अब बुढो पनि बिमारी होइन, त्यही भएर मैले चाहिँ बोल्नु राम्रो सरसल्लाह गर्नु नि पाएँ, यो दिमागै हराइहिँड्यो होइन, टेन्सन भयो।
हजुर
अनि दाइले अब बुझेर 20ले उयो गर्नुभयो गरेको छौँ, अब पछाडिको बुझेर 10 लाख त दिनुहुन्छ होला भनेको 6 लाखमै टाटो माऱ्यो नि, त्यही बाह्रले मात्रै पऱ्यो नि।
ए
अनि त्यस्तो साह्रो लड्ने ठाउँ चाहिँ छैन नि त, कहाँ चाहिँ लड्नु
छ नि दाइ यहाँ तल त्यो यो खुट्कीलाई यो पानी बुढो
को लडेको?
उहाँको श्रीमान? त्यति बेला त लडेर अनि यो बेच्नु पऱ्यो रहेछ।
यो पानी ल्याउने यहाँ तल क्या त्यो देवीथान कुमार भाइलाई चिन्नुहुन्न यहाँ तल मगर।
कहाँबाट लडेको? ए अँ कुमार, अँ त्यो हाम्रो त्यो हो। अँ
हो त्यो परतिर त्यो सिँढी थियो, त्यस्तो सिँढी थियो नि त, हिँडेर नि त मातेर नि यस्तो सिँढी थियो क्या खुट्कीलाई।
के भयो, बाइकबाट लडेको कि हिँड्दै? बाइकमा कि हिँड्दै? ए मा त्यो दारू खाएपछि त लड्छ नि त, अनि के हुन्छ नि।
हो त्यहाँदेखि बङ्गै तल झरेछ क्या रोडमै पाक्के भएर
अनि यो एक तला घरको मान्छे चाहिँ तपाईँहरूको आफन्तै हो? यो घर पनि बिक्रीमा रहेछ नि त।
यो देवर कान्छ,
अँ अनि उसले यो पनि बिक्रीमा राखेको रहेछ होइन
देवर देवरानी। पर उसको दिदीमा चोकतिर छ हजुर, पर चोकतीमा आइरहेको छ अरे हौ
कहाँ छ उनीहरू चाहिँ? कहाँ छ उनीहरू चाहिँ?
चौकीमा।
ससुराल गएर। छोरा उसको छ नि त, बुढी विदेश गएको थियो, युको गएको थियो, यसपालि आएको रहेछ।
यहाँ यो घरमा चाहिँ किन नबसेको उहाँहरू?
अनि त्यहाँ पर दिदीकोमा छ अरे, भेना छ।
यो घर चाहिँ बिक्रीमा राखेको अनि त्यही भएर
खोइ कसरी गरेछ हौ भाइ मलाई पनि थाहा छैन। यो कता कता बेचेर ढिटो राखेर गएको अरे, को अन्त नि उकासे छ
त्यही त्यही
धितो राखेको छ है।
मलाई पनि थाहा छैन।
अब के अरे राखेको।
यो पाखा चाहिँ अलिक मिलाउनु पर्ने रहेछ यो पाखा।
अरुण भाइले उसको लागि त्यो छ अरे है भाइ यो जग्गा चाहिँ त्यो ढिटो त अप्ठ्यारो हुन्छ, ढिटोमा राखेको त अब उसले कि त उकास गएर बेच्नु पऱ्यो कि त उता के भन्छ अब उनीहरूले पनि देवर देवरानी राखेको विदेश जाँदाखेरि चाहिँ यहाँ अरुण भाइसँग।
अँ अँ ढिलो चाहिँ कसले राखेको? कोसँग राखेको त? अरू उसँग राखेको नि त, त्यो त मिलिहाल्छ नि त्यो पनि।
अरुण क्या अस्ति
त्यो पनि मिल्छ।
अब यतापट्टिको जग्गा हेर्नु जाउँ त।
भाइको उमेरमै बस्नु भएको नि।
कति 40 वर्ष नपुग बिमारी भएको थियो। यहाँ थियो क्या दाइ हेर्नु त एउटा यहाँनिर
यो डाँडामा है घामले गर्दा पनि अलिकति भिडियो ल्याएन।
माथि पनि पानी भएको थियो अरे।
अनि यो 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 एक यो घर बिग्रियो भनेको चाहिँ यो घर हो। यो घर 21 आना छ अरे यो चाहिँ 21 आना। त्यो बाटो चाहिँ पर छ फेरि है, ऊ त पानी ट्याङ्कीको छेउतिर यो रुख ऊ त्यो बाँस देखेकोतिर। अनि यो जग्गा एक रोपनी यो चाहिँ यो साग रोपेको एक रोपनी बिक्रीमा छ अरे। यो चाहिँ अलिक भित्र भयो, दुईवटा घरको चेपमा भयो क्या, यता र यता त्यस्तो छ। त्यो माथि चाहिँ हाइटमा हो। त्यहाँनिर चाहिँ यो यसको चाहिँ बाटो खोइ यताबाट छ भन्छन्, बाटो त अहिले त चलेको देख्दिनँ, त्यही कालीको बाटो जस्तो लाग्छ। ला 10 त बजी पो सकेछ हौ।